ओके, म आरबी सर यहाँहरूलाई एसईको लागि भिभिआई क्वेसनहरू उपस्थित भइसकेको छु। तपाईँले टाइम वेस्ट नगरिकन अब सुरु गर्न चाहन्छु। फर्स्ट क्वेसन आएछ, I said I need a pen, change into negative, यानि कि सेन्टेन्स ट्रान्सफर्मेसनबाट यो च्याप्टरबाट यो क्वेसन लिएको छ र बनाउनु होला र मिलाउनु होला तपाईँले के कस्तो बनाउनु भएको छ। र एन्सर चाहिँ सुरु भइरहेछ, I didn't say I need a pen। यसको राइट एन्सर यो हुन्छ। कपी कलम उठाउनु होला र लेख्न सुरु गर्नुहोला। केही कन्फ्युजन भएमा तपाईँहरू एसएमएस गर्नुहोला यानि कमेन्ट गर्नुहोला कमेन्ट बक्समा गएर। र तपाईँले अर्को क्वेसन आएछ, do not go there at once, change into affirmative। र यो चाहिँ सेन्टेन्स ट्रान्सफर्मेसन, यसबाट चाहिँ एसईमा एउटा क्वेसन अनिवार्य नै हुन्छ। तपाईँको टाइम स्टार्ट भइसकेछ। तपाईँ आफ्नो कपीमा बनाउनु होला र मिलाउनु होला कि राइट एन्सर के हो र तपाईँको मिल्यो कि मिलेन। यसको राइट एन्सर चाहिरहेछ गो there at once, यानि कि तपाईँहरू एसई दिँदै हुनुहुन्छ भने यो भिडियो पक्कै चाहिँ हेर्नुहोला र पुरै हेर्नुहोला, स्किप नगर्नुहोला। र अर्को क्वेसन आएछ, my dog doesn't eat flesh into affirmative, यानि कि यसलाई अफर्मेटिभमा चेन्ज गर्नुपर्ने हो। र तपाईँहरू पक्कै गइराख्नु भयो होला, टाइम पनि स्टार्ट भइसकेकै छ र तपाईँहरूले बनाइसक्नु भयो होला भने मिलाउनु होला। तपाईँको राइट एन्सर आएको छ my dog eats flesh, my dog eats flesh। यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सबाट चाहिँ लिएको वाक्य हो। र तपाईँहरूले यदि एसईमा हुनुहुन्छ भने पक्कै भिडियोलाई हेर्नुहोला र यदि अनलाइन क्लास गर्न चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँको अर्को क्वेसन पनि आइसकेको छ बोर्डमा हाम्रो डिस्प्लेमा, he would not meet you, change into yes no question। यसलाई यस नो क्वेसन बनाउनु पर्ने हो। तपाईँ बनाइसक्नु भयो होला भने मिलाउनु होला, टाइम पनि बित्न नै लागेको छ। यसको राइट एन्सर हुन्छ would he not meet you, would he not meet you, would he not meet you। Okay, तपाईँहरूले धेरै राम्रो चाहिँ बनाउनु भयो होला, मिलिरह्यो होला। र केही समस्या भए कमेन्ट गर्न नबिर्स्नु होला। They are walking on the road, यसको what question बनाउनु पर्ने हो। अब यसको what question के हुन्छ भनेर तपाईँहरू सोचिसक्नु भयो होला र बनाउनु भयो होला डब्लुएच क्वेसन हुन्छ भनेर। यसको राइट एन्सर चाहिँ के हुन्छ भनेर what are they doing। यसको राइट एन्सर चाहिँ के हुन्छ what are they doing, what are they doing, what are they doing। त्यस्तै चाहिँ तपाईँहरूले अर्को क्वेसन चाहिँ बनाउनु होला। यसको लागि कमेन्ट गर्नु होला कस्तो भिडियो लाग्यो भने पक्कै राम्रो लाग्यो होला। फेरि भेट्ने नै छौँ। हस्, नमस्कार।